सजिएको सिद्धलेख, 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 सिद्धलेख। पृथ्वीको गर्भ नाप्ने संसारकै गर्व चट्टान, गोपाल पाटी पौवा साता घेरा बेनी दोभान। नाकपोखरी बुढो सिमले डाँडा फेवाले, काँडे भाकुर ढुकुर वनस्पति फुल्छन् अनेक। टाढै टाढ टाढ माथि शिरको भूमि सिद्धलेख, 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 सिद्धलेख। कालु पाण्डे मार्ग हुँदै कालु पाण्डे हिँड्छन् जस्तो, सिद्ध बाबा गुफाभित्र तपस्यामा छन् कि जस्तो। पशुपालन कृषि शिक्षा पर्यटनको उर्वर माटो, प्रगति र आर्थिक विकास विकासको मूल बाटो, सबै जाति संस्कृतिको साझा भूमि सिद्धलेख, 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 सिद्धलेख।
गाउँपालिकाको 19औँ अधिवेशन, धन्यवाद म्याम। 19औँ अधिवेशन सुरु हुँदैछ। यतिखेर गाउँपालिका अध्यक्षज्यू आइसक्नु भएको छ, परशुराम खतिवडा सर। अब केही बेरमा नै नीति तथा कार्यक्रम वाचन गर्नुहुनेछ, उद्घाटन गर्दै हुनुहुन्छ। यतिखेर बत्ती बालेर चाहिँ उद्घाटन गर्दै हुनुहुन्छ।
उज्यालो सिद्धलेख, समृद्ध सिद्धलेख, सिद्धलेक गाउँपालिका गाउँ सभाको 19औँ अधिवेशन आज मिति 2083 असार 8 गते शुभारम्भ भएको घोषणा गर्दछु। धन्यवाद। गाउँसभा सदस्यज्यूहरू, बागमती प्रदेश सरकारबाट जारी स्थानीय तह सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 2 को ज तथा दफा 6 बमोजिम सिद्धलेक गाउँपालिकाको गाउँसभाको 19औँ अधिवेशनको पहिलो बैठकको कारबाही प्रक्रिया यही प्रारम्भ हुन्छ। बागमती प्रदेश सभाबाट स्वीकृत स्थानीय तहको सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 11 अनुसार सिद्धलेक गाउँ सभाको 19औँ अधिवेशन प्रारम्भ भएको जानकारी गराउँदछु। यस अधिवेशनमा म सबै सभाका सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। गाउँसभा सदस्यज्यूहरू, बागमती प्रदेश सरकारबाट जारी स्थानीय तह सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 7 मा भएको व्यवस्था अनुसार आजको सभामा यस अधिवेशनमा मूल रूपमा देखाएका 6 वटा कार्यसूची भित्र रही सभा सञ्चालन हुने बेहोरा जानकारी गराउँदछु। सिद्धलेक गाउँपालिकाको 19औं अधिवेशन गाउँसभाका सदस्यज्यूहरू, आजको यस सभाको कार्यसूची निम्न अनुसार रहेको बेहोरा प्रस्तुत गर्दछु। अध्यक्ष श्री परशुराम खतेौडाज्यूले गाउँसभाको 19औं अधिवेशन आह्वान गरेको पत्र पढेर सुनाउने। अध्यक्ष श्री परशुराम खतेौडाज्यूले नीति तथा कार्यक्रम गाउँसभामा पेश गर्ने। उपाध्यक्ष श्री सविता अर्यालज्यूले बजेट तथा कार्यक्रम, उपाध्यक्ष श्री सविता अर्यालज्यूले आर्थिक विधेयक पेश गर्ने। विधायन समितिको संयोजक श्री सुरेन्द्र कुमार मगरज्यूले विनियोजन विधेयक पेश गर्ने। अध्यक्षबाट बैठक समापन सहित अधिवेशन अन्त्य सम्बन्धमा। गाउँसभाका सदस्यज्यूहरू, लोकतन्त्र प्राप्तिका लागि आफ्नो जीवनदान गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न 1 मिनेट मौन धारणा गरौँ। धन्यवाद। गाउँसभाका सदस्यज्यूहरू, बागमती प्रदेश सरकारबाट जारी स्थानीय सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 मा भएको व्यवस्था अनुसार गाउँपालिका अध्यक्ष मार्फत गाउँसभाको 19औं अधिवेशन आह्वान सम्बन्धमा गाउँसभाका अध्यक्ष समक्ष प्राप्त भएको पत्र पढेर सुनाउँदछु। उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू सबै, कार्यपालिका सदस्यज्यूहरू सबै, गाउँसभाका सदस्यज्यूहरू सबै, विषय गाउँसभाको बजेट अधिवेशन आह्वान गरिएको बारे प्रस्तुत विषयमा यस गाउँपालिकाको 19औं बजेट अधिवेशन यस सभाका सभा अध्यक्ष श्री परशुराम खतेौडाज्यूबाट देखाएका प्रस्तावसहित देखाएको मिति, समय र स्थानमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 4 को दफा 19 को उपदफा 2 बमोजिम आह्वान गर्नुभएकोले उक्त सभामा सभाका सम्पूर्ण सभासदज्यूहरूको गरिमामय उपस्थितिको लागि सभाध्यक्षज्यूको आदेशअनुसार अनुरोध छ। तपसिल मिति 2083-3-8, समय बिहान 10 बजे, स्थान गाउँपालिकाको सभाहल। प्रस्तावहरू आगामी आर्थिक वर्ष 2083-84 सालको नीति तथा कार्यक्रम स्वीकृत सम्बन्धमा आर्थिक विधेयक 2083 र विनियोजन विधेयक 2083 स्वीकृत सम्बन्धमा गाउँपालिकासँग सम्बन्धित नीतिगत निर्णय सम्बन्धमा विविध विषय सम्बन्धमा गाउँसभाका सदस्यज्यूहरू, बागमती प्रदेश सरकारबाट जारी स्थानीय सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 12 मा भएको व्यवस्था अनुसार आचरण तथा दफा 13 मा भएको व्यवस्था अनुसार बैठकमा पालना गर्नुपर्ने नियमहरू पालना गर्न निर्देशन गर्दछु। सभाका सदस्यज्यूहरू, अब म गाउँसभाको 19औं अधिवेशनमा नीति तथा कार्यक्रम पेश गर्न चाहन्छु। आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम 2083 आषाढ 8 गते सिद्धलेक गाउँपालिकाको गाउँसभाको 19औं अधिवेशनमा उपस्थित सिद्धलेक गाउँपालिकाको उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, गाउँ कार्यपालिका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, गाउँपालिकाका सम्पूर्ण कर्मचारी एवं सुरक्षाकर्मी मित्रहरू, सञ्चारकर्मी मित्रहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरू, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित सङ्घीयताको माध्यमबाट जनमुखी शासन सञ्चालन गरी आम नागरिकलाई सुशासन, विकास र सेवा प्रवाहको सुनिश्चितता गरी आर्थिक समृद्धि हासिल गर्न नेपालको संविधानको ध्येय बमोजिम स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित भई राष्ट्रिय आकांक्षाको पदमा उज्यालो सिद्धलेक समृद्ध सिद्धलेक भन्ने मूल नाराका साथ सिद्धलेक गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। यस महत्त्वपूर्ण घडीमा नेपालको राष्ट्रियता, अखण्डता, स्वाधीनता र लोकतन्त्र प्राप्तिको अभियानमा नेतृत्व प्रदान गर्ने हाम्रा वीर पुर्खा अमर शहीद तथा अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दै आर्थिक सामाजिक रूपान्तरमा उहाँहरूले पुर्याउनु भएको योगदानको स्मरण गर्न चाहन्छु। जेनजी पुस्ताको नाममा 2082 साल भदौ 23 र 24 गते देशभर भएको प्रदर्शनका क्रममा भएको अकल्पनीय क्षति समय अगावै प्रतिनिधि सभाको आवधिक निर्वाचन सम्पन्न गर्नुपर्ने जिम्मेवारी साथै मध्यपूर्व तथा पश्चिम एसियामा विकसित सङ्कटका कारण पेट्रोलियम पदार्थ लगायत निर्माण सामग्रीमा भएको अस्वाभाविक तथा अप्रत्याशित मूल्यवृद्धि लगायतका विभिन्न चुनौतीहरूका कारण विकास योजना तथा आयोजनाहरू समयमै सम्पन्न हुन नसक्ने हो कि भन्ने आशंका उत्पन्न भएको थियो। तथापि राष्ट्रसेवक कर्मचारी, जनप्रतिनिधि, बुद्धिजीवी, समाजसेवी, निर्माण व्यवसायी तथा आम नागरिकको साझा प्रयास र प्रतिबद्धताका कारण निर्माण व्यवसायी तथा उपभोक्ता समिति मार्फत सञ्चालन भएका विकास निर्माणका कार्यहरूलाई समयमै सम्पन्न गर्न लक्ष्यसहित तीव्र गतिमा अगाडि बढाइएको छ। यस उद्देश्यप्रति सिद्धलेक गाउँपालिका दृढतापूर्वक प्रतिबद्ध रही विकास निर्माणका कार्यहरूलाई प्रभावकारी रूपमा अघि बढाइरहेको छ। नेपालको संविधान जारी भए पश्चात सम्पन्न स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको गरिमामय कार्यकालको 4 वर्ष पुरा भइसकेको छ। यस अवधिमा सुरुवाती कार्यानुभवका चुनौती, जटिल भौगोलिक संरचना, सीमित स्रोत साधन एवं अन्य विविध प्रतिकूल परिस्थितिहरूका बावजुद विकास निर्माण र सेवा प्रवाहलाई थप प्रभावकारी, द्रुत र जनमुखी बनाउँदै आम सिद्धलेकवासी दाजुभाइ तथा दिदीबहिनीहरूको बृहत्तर अपेक्षा र आकाङ्क्षाहरू सम्बोधन गर्न निरन्तर एवं निष्ठापूर्वक प्रयास गरिएको बेहोरा यस सम्मानित सभा समक्ष सविनय निवेदन गर्न चाहन्छु। आदरणीय सभा सदस्यज्यूहरू, गाउँपालिकाभित्र तत्काल आवधिक, मध्यमकालीन र दीर्घकालीन योजनाहरूको पहिचान, प्राथमिकीकरण, छनौट, व्यावहारिक कार्यान्वयन र तिनीहरूको प्रभावकारी मूल्याङ्कन जस्ता क्रियाकलापहरूलाई तथ्यपरक एवं मापदण्डमा आधारित बनाउँदै निर्वाचित अवधिदेखि हालसम्म विभिन्न क्षेत्रमा सञ्चालन गरेका क्रियाकलाप र हासिल भएका प्रमुख उपलब्धिहरू बुँदागत रूपमा यस सम्मानित सभामा प्रस्तुत गर्न चाहन्छु। पूर्वाधार विकासतर्फ हालसम्म 50वटा खानेपानी मर्मत, 59वटा खानेपानी तथा इन्टेक योजनाहरू निर्माण सम्पन्न गरिएको छ। यस अवधिमा 96वटा मन्दिर, 110वटा सामुदायिक भवन, 14वटा शौचालय, 11वटा चौतारो, 6वटा प्रतीक्षालय, 2वटा डम्पिङ साइट तथा 3वटा खेल मैदान निर्माण सम्पन्न भएका छन्। यातायात तथा पदमार्ग पूर्वाधारतर्फ 58 किलोमिटर नयाँ सडक ट्र्याक निर्माण भएकोमा 12 किलोमिटर कालोपत्रे, 60 किलोमिटर ग्राभेल, 6 किलोमिटर ढलान तथा 3 किलोमिटर गोरेटो बाटो निर्माण गरिएको छ। 35 किलोमिटर सडक स्तरोन्नति चौडाइ विस्तार, 1300 मिटर सिँढी बाटो, 13,000 मिटर सिटी बाटो, 4500 मिटर सिँचाइ कुलो तथा 12 किलोमिटर पाइप जडान कार्य सम्पन्न गरी 1500 आधारभूत अस्पताल निर्माण कार्यको अन्तिम चरणमा रहेको छ, जुन आर्थिक वर्ष 83-84 मा सम्पन्न भई हस्तान्तरण हुने भएको छ। शिक्षा, युवा तथा खेलकुदतर्फ गाउँ शिक्षा ऐन स्वीकृत भई कार्यान्वयनमा आएको, जसले स्थानीय शिक्षा व्यवस्थापनलाई थप व्यवस्थित र प्रभावकारी बनाइएको महसुस भएको छ। प्रत्येक वर्ष पालिका स्तरीय शैक्षिक कार्ययोजना, शैक्षिक योजना तथा पाठ्यांश निर्माण गरी प्रभावकारी रूपमा कार्यान्वयन भएको छ। कक्षा 1 देखि 5 तथा 6 देखि 8 का लागि स्थानीय पाठ्यक्रम निर्माण सम्पन्न भई स्थानीय पाठ्यपुस्तक छपाईको अन्तिम चरणमा रहेको छ। शैक्षिक सत्र 2082 को यासी परीक्षामा जिल्लाभरिका 13वटै स्थानीय तहहरू मध्ये सर्वोत्कृष्ट नतिजा हासिल गरी शैक्षिक स्तरोन्नतितर्फ उन्मुख रहेको शैक्षिक अध्ययन कार्यदल गठन गरी विद्यालयहरूको यथार्थ व्यवस्था अध्ययन मूल्याङ्कन तथा जहाँ विद्यार्थी त्यहीँ शिक्षक भन्ने मान्यता अनुसार विद्यालय समायोजन र दरबन्दी मिलान कार्य सम्पन्न भएको छ। माध्यमिक तह कक्षा 11-12 मा निशुल्क शिक्षा सम्बन्धी कार्यविधि कार्यान्वयन गरी विद्यार्थी मूल्याङ्कन अभिलेख पुस्तिका, शिक्षक डायरी, दैनिक पाठ योजना पुस्तिका लगायत शैक्षिक सामग्री समयमै उपलब्ध गराइएको छ। प्रसुति बिदामा रहेका शिक्षकको सट्टा शिक्षक व्यवस्थापन गरी पठन पाठनलाई निरन्तरता दिएको छ। सबै माध्यमिक विद्यालयमा पुस्तकालय र विज्ञान प्रयोगशाला स्थापना गरी विद्यालयहरूलाई ई हाजिरी प्रणाली लागू गरी पालिकाबाट एकीकृत अनुगमन तथा नियमको व्यवस्था गरिएको छ। गाउँपालिका अध्यक्षसँग विद्यार्थी र अभिभावक जस्ता अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन गरी सुझाव सञ्चालन तथा शिक्षा सुधारमा सहभागिता अभिवृद्धि गरिएको छ। अभिभावकको सुझाव शिक्षा सुधारमा लाभ आगामी नीति निर्माणमा प्रभाव भन्ने नारालाई आत्मसात गरी गाउँपालिका अध्यक्षसँग विद्यार्थीहरूको अभिभावक अन्तर्क्रिया कार्यक्रम मार्फत सल्लाह, सुझाव र मार्गदर्शन प्राप्त गरिएको छ। गाउँपालिका अध्यक्षसँग पुरुष खुल्ला फुटबल प्रतियोगिता, पालिका स्तरीय विभिन्न खेलकुद प्रतियोगिता तथा राष्ट्रपति रनिङ सिल आयोजना गरी स्थानीय खेलाडीहरूको प्रतिभा पहिचान र प्रवर्धन गरिँदै आएको छ। शिक्षासँगै सृजना, प्रतिभा र नेतृत्व विकास भन्ने मूल नारालाई आत्मसात गरी सिद्धलेक गाउँपालिका स्तरीय अन्तर विद्यालय वक्तृत्व कला र हाजिरी जवाफ प्रतियोगिता सञ्चालन गरियो। स्वास्थ्यतर्फ 500 को आधारभूत अस्पताल भवन निर्माण सम्पन्न गरी 15 शय्याको आधारभूत अस्पताल भवन निर्माण कार्य तीव्र रूपमा अगाडि बढाइरहेको छ। नलाङ स्वास्थ्य चौकीमा प्रयोगशाला सेवा सञ्चालन भई आधारभूत स्वास्थ्य सेवा केन्द्र वार्ड नम्बर 4 आरुवास र सलाङघाटको स्वास्थ्य संस्था स्तरोन्नति गरी वार्ड नम्बर 7 मा आधारभूत स्वास्थ्य सेवा केन्द्र भालडाँडा भवन निर्माण कार्य अगाडि बढाइएको छ। गाउँपालिका अध्यक्षसँग ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रम सञ्चालन साथै विभिन्न सङ्घ संस्थासँग समन्वय गरी विशेषज्ञ चिकित्सक सहित स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। ओझेलमा परेका ज्येष्ठ नागरिकहरूका घर दैलोमा स्वास्थ्य सेवा प्रदान गरी दीर्घकालीन रूपमा खानुपर्ने औषधिहरू निशुल्क वितरण गर्दै आइरहेको छ। दुर्गम बस्तीहरूमा भिडियो एक्सरे र 4 थान अक्सिजन कन्सन्ट्रेटर मेसिन मार्फत सेवा दिन थालिएको छ। आँखा शिविर सञ्चालनबाट 700 भन्दा बढी नागरिकहरूको आँखा परीक्षण तथा 45 भन्दा बढीको मोतियाबिन्दुको निशुल्क शल्यक्रिया गर्दै विभिन्न स्थानहरूमा विशेषज्ञ सहितको स्वास्थ्य शिविर सञ्चालन गरियो। महिलाहरूको क्यान्सर रोग, आङ खस्ने समस्या, फिस्टुला तथा रिङ प्रेसरी जस्ता रोगहरूको सफल परीक्षण गरी आवश्यक औषधि सहयोग गरिँदै आएको छ। विगत 2 वर्षमा जम्मा 30 जना नागरिकले परिवार नियोजनको स्थायी बन्ध्याकरण सेवा, 850 भन्दा बढी नागरिकको निशुल्क आँखा परीक्षण गरी जम्मा 74 जनाको मोतियाबिन्दुको निशुल्क शल्यक्रिया शिविर सञ्चालन गरियो। कृषि विकासतर्फ हालसम्म उन्नत तथा व्यावसायिक कृषि प्रवर्धनका लागि 5000 भन्दा बढी उन्नत केराका बिरुवा, 8000 कफी, 15,000 ड्रागन फ्रुट, 2000 एभोकाडो, 2000 लिची तथा 6666 कागतीका बिरुवा वितरण भएको छ। त्यसैगरी विभिन्न आर्थिक वर्षमा खाद्यान्न तथा तरकारी बालीका उन्नत तथा हाइब्रिड बिउ जस्तै लसुन, बेसार, आलु, गोलभेडा, प्याज वितरण गरिएको छ। जडीबुटी तथा रैथाने बाली प्रवर्धन, साना सिँचाइ तथा प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको छ। कृषकको उत्पादन वृद्धि तथा आधुनिकीकरणको लागि कृषि औजार, sprayer, mini tiller, thresher, rice mill, corn sheller, मौरी घार, डिजिटल काँटा, खाडल खन्ने मेसिन, बाँदर धपाउने मेसिन, ट्र्याक्टर लगायतका कृषि सामग्री वितरण गरिएको छ। साथै यान्त्रिकरण, कृषि यान्त्रिकरण, बाली संरक्षण, कृषि तथा पशुपन्छी बिमा, पोस्ट हार्भेस्ट व्यवस्थापन, जैविक विषादी, बायोचार, मौरी पालन, च्याउ खेती सम्बन्धी तालिम तथा प्रवर्धनात्मक कार्यक्रम सञ्चालन भई आएको छ। चिस्यान केन्द्र स्तरोन्नति, प्लास्टिक पोखरी, पक्की तथा बाँसका प्लास्टिक टनेल निर्माण, सामुदायिक विद्यालयमा करेसाबारी स्थापना तथा मकैमा फौजी किरा व्यवस्थापन जस्ता कार्यक्रम मार्फत कृषि क्षेत्रको व्यवसायीकरण, उत्पादन वृद्धि र किसानको आय आर्जनमा महत्त्वपूर्ण योगदान पुर्याइएको छ। किसान सूचीकरण कार्यक्रम मार्फत आगामी आर्थिक वर्षभित्र 7वटै वडामा कृषक परिवारलाई राष्ट्रिय प्रणालीमा आबद्ध गराइनेछ। पशु सेवातर्फ पशुपालन व्यवसायलाई व्यावसायिक तथा आय आर्जनमुखी बनाउन बाख्रा पालन, भैँसी प्रवर्धन, पाडापाडी प्रवर्धन, घाँस खेती, पकेट विकास, भकारो सुधार, दुध उत्पादन तथा सङ्कलन केन्द्र सहयोग लगायतका कार्यक्रम सञ्चालन गरी सयौँ किसानलाई प्रत्यक्ष लाभान्वित गरिएको छ। हालसम्म पशुपालन क्षेत्रमा रु 2 करोडभन्दा बढी बजेट परिचालन गरिँदा यस अवधिमा 120 भन्दा बढी किसानले विभिन्न अनुदान कार्यक्रमबाट प्रत्यक्ष लाभ प्राप्त गरेका छन् भने उत्पादनमा आधारित दुध प्रोत्साहन अनुदानबाट 1.150 भन्दा बढी दुध उत्पादन किसान लाभान्वित भएका छन्। पशु स्वास्थ्य सेवा विस्तार गर्दै 29,000 भन्दा बढी पशुपन्छीको उपचार, 16,000 भन्दा बढी पशुपन्छीमा खोप सेवा, 155वटा कृत्रिम गर्भाधान सेवा तथा सयौँ पशुपालक किसानलाई प्राविधिक परामर्श सेवा दिइँदै आएको छ। आधारभूत भेटेरिनरी प्रयोगशाला स्थापनाको साथै औषधि तथा ल्याब व्यवस्थापनलाई सुदृढ गरी स्थानीय स्तरमै गुणस्तरीय पशु स्वास्थ्य सेवा उपलब्ध गराउने व्यवस्था गरिएको छ। चालु आर्थिक वर्ष 82-83 मा दुध प्रोत्साहन अनुदान, गाई भैँसी तथा पाडा प्रवर्धन, च्यापकटर वितरण, पशुपालक किसान सम्मान, कृत्रिम गर्भाधान तथा महामारी रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरी पशुपालन क्षेत्रलाई उत्पादनमुखी, व्यावसायिक र आत्मनिर्भर बनाउने अभियानलाई निरन्तरता दिएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकतर्फ आर्थिक वर्ष 79-80 देखि आर्थिक वर्ष 81-82 सम्म गाउँपालिकाको बाबुआमा विहीन भएका 3 जना बालबालिकालाई बागमती प्रदेश सरकारको सहयोगमा मासिक 2000 छात्रवृत्ति प्रदान गर्ने व्यवस्था मिलाइएको छ। अपाङ्गता भएका व्यक्तिको लागि बिउ पुँजी वितरण तथा जीवन निर्वाहको लागि आय आर्जन तालिम, आमा समूह एकल महिलाहरूको लागि सिप विकास तालिम तथा प्राविधिक हस्तान्तरण साथै अपाङ्गता भएका व्यक्तिको लागि आवश्यक सहायता सामग्री वितरण गर्दै आएको छ। ज्येष्ठ नागरिक सम्मान, लैङ्गिक हिंसा विरुद्धको अभियान र बाल विवाह अन्त्य गर्नको लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। स्थानीय युवाहरूलाई रोजगार तथा स्वरोजगारमा अवसरहरूसँग जोड्नका लागि व्यावसायिक सवारी चालक सिप विकास तालिम सञ्चालन गरिएको छ। आर्थिक वर्ष 79-80बाट 82-83सम्म क, ख, ग र घ गरी जम्मा 62वटा अपाङ्गता परिचय पत्र, 77वटा ज्येष्ठ नागरिक परिचय पत्र जारी गरिएको छ। अब रोजगार सेवा केन्द्र। सिद्धलेक गाउँपालिकाको रोजगार सेवा केन्द्र मार्फत विगत 4 आर्थिक वर्षमा बेरोजगार व्यक्तिहरूको सूचीकृत गर्ने, रोजगारीका अवसरमा सिर्जना गर्ने तथा श्रममा आधारित आयोजना मार्फत स्थानीय नागरिकलाई रोजगारी प्रदान गर्ने कार्य निरन्तरता रूपमा सञ्चालन गरिँदै आएको छ। यस अवधिमा कुल 1.6 1607 जना बेरोजगार व्यक्ति सूचीकृत भएका छन् भन्ने 252 जनालाई प्रत्यक्ष रोजगारीमा संलग्न गराइएको छ। साथै आर्थिक वर्ष 79-80 देखि 81-82सम्म 17,046 दिन रोजगारी सिर्जना गरिएको छ। सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत 21 जना, 11 जना पुरुष र 10 जना महिला मानसिक समस्यामा परेकाहरूलाई मनोसामाजिक परामर्श सेवा लिइँदै आएको छ। लघु उद्यम विकासतर्फ वडा नम्बर 5 मा सहभागितामूलक ग्रामीण लेखाजोखा कार्यक्रम, उद्यमशीलता विकास तालिम, सिलाइ कटाई तालिम, घरेलु सरसफाइ सम्बन्धी सिप विकास तालिम सञ्चालन गरिएको छ। जस्तै वडा नम्बर 3 मा पनि भएको उद्यमशीलता र अचार बनाउने सम्बन्धी सिप विकास तालिमबाट 25 जना लाभान्वित भएका छन्। वडा नम्बर 5 र 6 मा गृहिणी महिला सशक्तिकरण अन्तर्गत उद्यमशीलता विकास र मैनबत्ती बनाउने सिप विकास तालिम, उद्यमशीलता विकास र व्यावसायिक तरकारी, वडा नम्बर 7 मा उद्यमशील विकास र सामूहिक अदुवा बेसार खेती तालिम सञ्चालन गरिएको थियो। वडा नम्बर 1 मा उद्यमशीलता र डल कुसन सम्बन्धी सिप विकास तालिम र 15 जनाको समूहमा साझा सुविधा भवन केन्द्र निर्माण भएको छ। बागमती प्रदेश सरकारको सहकारी तथा गरिबी निवारण मन्त्रालय मार्फत हस्तान्तरित गरिबी निवारणका लागि चेपाङ दलित र वञ्चितकरणमा परेका समुदायको आय आर्जन तथा जीविकोपार्जन कार्यक्रम अन्तर्गत लाभग्राही समूह पहिचानसँगै समूहहरू गठन गरी जम्मा 63 जना दलित कृषकहरूलाई व्यावसायिक बाख्रा पालन तालिम दिई बिउ पुँजी बापत उन्नत जातको पाठी सहयोग साथै 13 जना दलित कृषकहरूलाई व्यावसायिक तरकारी खेती तालिम दिई बिउ पुँजी बापत टनेल प्लास्टिक गोलभेडा बिउ चिपचिपे पासो जैविक विषादीहरू सहयोग गरिएको थियो। सूचना प्रविधितर्फ गाउँपालिकाको सेवा प्रवाहलाई प्राविधिक मैत्री, पारदर्शी र प्रभावकारी बनाउन ई हाजिरी प्रणाली, अनलाइन राजस्व प्रणाली, डिजिटल नागरिक बडापत्र तथा विभिन्न सफ्टवेयर प्रणाली कार्यान्वयन गरी प्रशासनिक कार्यलाई थप व्यवस्थित बनाइएको छ। गाउँपालिका, वडा कार्यालय, स्वास्थ्य संस्था तथा शैक्षिक संस्थाहरूमा इन्टरनेट सेवाको पहुँच विस्तार गरी डिजिटल सेवाको पहुँच सुनिश्चित गरिएको छ। साथै स्वास्थ्य संस्थाहरूमा अनलाइन रिपोर्टिङ तथा सूचना आदान प्रदान प्रणालीलाई सुदृढ बनाइएको छ। पालिकाको मुख्य बजार क्षेत्र तथा राजमार्ग आसपासमा स्थानहरूमा सडक बत्ती जडान तथा विभिन्न सार्वजनिक स्थानहरूमा सीसीटीभी क्यामेरा जडान गरी सुरक्षा निगरानी तथा सार्वजनिक सेवाको गुणस्तरीय अभिवृद्धि गरिएको छ। गाउँपालिकाको विस्तृत भिलेज प्रोफाइल तयार गरी सामाजिक, आर्थिक, भौगोलिक तथा पूर्वाधार सम्बन्धी तथ्याङ्कहरू व्यवस्थित रूपमा अभिलेखीकरण गरिएको छ। सूचना प्रविधि मैत्री स्थानीय शासन प्रणाली विकासका कार्यक्रमहरू सञ्चालन गरी सुशासन तथा प्रभावकारी सेवा प्रवाहलाई थप सुदृढ बनाइएको छ। पञ्जीकरणतर्फ सिद्धलेक गाउँपालिकाको आर्थिक वर्ष 79-80 देखि हालसम्म जम्मा 13,567 जना लक्षित वर्ग ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक दलित, ज्येष्ठ नागरिक एकल महिला, विधवा, पूर्ण अपाङ्गता, अति अशक्त अपाङ्गता, दलित बालबालिकाहरूलाई सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। न्यायिक समितितर्फ हालसम्म 40वटा विवाद दर्ता भई 37वटा फर्चेट भएको छ। गाउँपालिकाभित्रका 35 जनालाई सामुदायिक मेलमिलाप सम्बन्धी 48 घन्टे तालिम प्रदान गरिएको छ। प्रत्येक वडामा वडा मेलमिलाप केन्द्र गठन गरी सामुदायिक मेलमिलाप सम्बन्धी 48 घन्टे तालिम लिएका 32 जनालाई मेलमिलापकर्तामा सूचीकृत गरिएको छ। पालिकाभित्र 169 जना अगुवा व्यक्तित्वहरू, आमा, महिला समूह, शिक्षक, विद्यालय व्यवस्थापन समितिका प्रतिनिधि, सहकारी प्रतिनिधि, स्थानीय क्लबका प्रतिनिधि, सामुदायिक वन समूहका प्रतिनिधि तथा ग्रामीण महिला स्वयंसेविकाहरूलाई कानुनी सचेतना प्रदान गरिँदै आएको छ। उपाध्यक्षसँग समन्वयित विकास कार्यक्रम अन्तर्गत 2082 र 83मा गाउँपालिका भित्रका अल्पसङ्ख्यात्मक दलित, एकल महिला, सीमाङ्कृत लगायत 213 जनाले कानुनी सचेतना कार्यक्रम मार्फत कानुनी शिक्षा प्राप्त गरेका छन्। अन्तरपालिका न्यायिक समिति अनुभव आदान प्रदान तथा अवलोकन भ्रमण अन्तर्गत गोर्खा जिल्लाको पालुङटार नगरपालिकाको अवलोकन भ्रमण गरिएको थियो। आन्तरिक राजस्व आम्दानीतर्फ आर्थिक वर्ष 2079-80मा गाउँपालिकाले रु 1,77,15,742 आन्तरिक राजस्व सङ्कलन भई आर्थिक वर्ष 2080-81मा राजस्व सङ्कलन बढेर रु 1,98,32,535 पुगेको छ। आर्थिक वर्ष 2081-82मा उल्लेखनीय वृद्धि भई रु 3,23,60,877 आन्तरिक राजस्व सङ्कलन भएको थियो। आर्थिक वर्ष 2082-83मा को जेठ मसान्तसम्म रु 1,89,56,714 राजस्व सङ्कलन भइसकेको छ। यस अवधिमा गाउँपालिकाले कुल रु 8,88,65,868 आन्तरिक राजस्व सङ्कलन गरेको छ, जसले गाउँपालिकाको वित्तीय आत्मनिर्भरतातर्फ सकारात्मक प्रगति हासिल गर्दै आएको देखिन्छ। आदरणीय सभा सदस्यज्यूहरू, अब म विषयगत क्षेत्रको आर्थिक वर्ष 2082-83 को हालसम्मको वित्तीय प्रगति प्रस्तुत गर्न चाहन्छु। सिद्धलेक गाउँपालिका खर्च प्रतिशतमा 70.2%, महिला तथा बालबालिका 34.7%, सम्पूरक अनुदान 47.96%, न्यायिक समिति 60.16%, पूर्वाधार विकास 100%, सूचना प्रविधि शाखा 37.28%, सिद्धलेक गाउँपालिका शिक्षा शाखा 66.9%, सिद्धलेक गाउँपालिका स्वास्थ्य शाखा 39.64%, पालिका स्तरीय योजनाहरू 35.24%, संस्थागत विकास तथा सुदृढीकरण 19.76%, क्रमागत योजनाहरू 24.82%, भुक्तानी दिन बाँकी योजनाहरू 91.28%, सृजित दायित्व 100%, सिद्धलेक गाउँपालिका वार्ड नम्बर 1 56.19%, सिद्धलेक गाउँपालिका वार्ड नम्बर 2 53.26%, सिद्धलेक गाउँपालिका वडा नम्बर 3 82.84%, सिद्धलेक गाउँपालिका 62.84%, सिद्धलेक गाउँपालिका वडा नम्बर 4 57.98%, सिद्धलेक गाउँपालिका वडा नम्बर 5 82.89% सिद्धलेक गाउँपालिका वार्ड नम्बर 6 34.54%, सिद्धलेक गाउँपालिका वार्ड नम्बर 7 50.63%, सिद्धलेक गाउँपालिका पशु सेवा शाखा 53.8%, सिद्धलेक गाउँपालिका कृषि शाखा 29.79%। सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रम सशस्त्र अनुदान 73.27%, प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रम विशेष अनुदान 25.18%, टोटलमा 57.42% काम भएको छ। संविधानमा उल्लेखित राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू सङ्घीय एवं प्रादेशिक नीति, दिगो विकास लक्ष्य, स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा, दिग्दर्शन, विषयगत समितिहरूको राय, आम गाउँपालिकावासीहरूको सुझावलाई आधार मानी उनीहरूको सर्वोत्तम हित प्रवर्धन गर्ने, प्रशासनलाई विकासमैत्री बनाउने, सेवा प्रवाह र सुशासन प्रवर्धन गर्ने र फजुल खर्च कटौती गर्ने जस्ता मान्यताबाट निर्देशित भई प्रस्तुत नीति तथा कार्यक्रम तर्जुमा गरिएको बेहोरा यस गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु। आदरणीय सभा सदस्यज्यूहरू, अब म विषयगत क्षेत्र अनुसारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछु। उपस्थित महानुभावहरू, नीति तथा कार्यक्रम पूर्वाधार विकासतर्फ गाउँपालिकाभित्र सञ्चालन हुने पूर्वाधार विकासका योजना तथा कार्यक्रमहरूलाई दिगो विकासका लक्ष्य, जलवायु अनुकूल विपद जोखिम न्यूनीकरण तथा वातावरण संरक्षणका लागि सिद्धान्त स्वरूप कार्यान्वयन गरिनेछ। क्षेत्र छुट्याई टोल नामाकरण गरी गाउँपालिकामा दर्ता गराई आगामी 5 वर्षसम्म सोही उपभोक्ता समिति कायम हुने गरी दर्ता भएका समिति मार्फत मात्र विकास निर्माणका योजना तथा कार्यक्रमहरूलाई कार्यान्वयन गरिनेछ, नीति लिइनेछ, जसमा आमा समूहहरूलाई योजना छनौट र समितिमा बढी प्राथमिकतामा राखिनेछ। स्थानीय स्रोत, सिप, श्रम तथा प्रविधिको अधिकतम परिचालन गरी उत्पादन वृद्धि, रोजगारी सिर्जना, गरिबी न्यूनीकरण तथा स्थानीय आर्थिक विकास प्रत्यक्ष योगदान पुर्याउने योजनाहरूलाई प्राथमिकता दिइनेछ। विकास निर्माण कार्यमा समुदायको अपनत्व तथा सहभागिता अभिवृद्धि गर्न लागत साझेदारी PCP model कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ तथा बढी साझेदारी गर्ने समूहलाई प्राथमिकताका आधारमा योजना उपलब्ध गराइनेछ। उपभोक्ता समिति, टोल विकास संस्था तथा सामुदायिक संस्थाहरूको संस्थागत शुद्धिकरणको लागि एक टोल एक उपभोक्ता समिति गठन तथा दर्ता गरी क्षमता अभिवृद्धि, अभिमुखीकरण र तालिम कार्यक्रम सञ्चालन गरिनेछ। पालिका गौरवका योजनाहरू तथा वडा गौरवका योजनाहरूलाई क्रमागत रूपमा कार्यान्वयन गर्दै आवश्यक बजेट सुनिश्चित गरिनेछ तथा बजेट सुनिश्चितता पश्चात मात्र लागत अनुमान र योजना कार्यान्वयन प्रक्रियामा अगाडि बढाइनेछ। गाउँपालिकाका भित्रका रणनीतिक तथा मुख्य सडकहरूको स्तरोन्नति, कालोपत्रे ढल निकास व्यवस्थापन, सडक मर्मत, पुल, कलभर्ट तथा तटबन्धन निर्माण कार्यलाई प्राथमिकताका साथ सञ्चालन गरी सबै वडालाई 12 महिना यातायात सञ्चालन योग्य बनाइनेछ।
हाम्रो सडक हाम्रै सुरक्षा कार्यक्रमलाई निरन्तरता दिँदै सडक हेरचाह, नियमित अनुगमन, दशैं लक्षित बाटो मार्फत तथा सरसफाई कार्यक्रम सञ्चालन गरिनेछ। विपद जोखिमयुक्त क्षेत्रहरूको पहिचान गरी पहिरो तथा नदी कटान नियन्त्रण, सुरक्षित बस्ती विकास तथा अन्य जोखिम न्यूनीकरणको कार्यक्रमहरू सञ्चालन गरिनेछ। खानेपानी, सिँचाइ, कृषि, सडक, सामुदायिक भवन लगायतका सार्वजनिक संरचना तथा सम्पत्तिहरूको संरचना, व्यवस्थापन र दीर्घकालीन उपयोग सुनिश्चित गर्न मर्मत सम्भार प्रणालीलाई सुदृढ बनाइनेछ। विकास निर्माण कार्यमा पारदर्शिता, गुणस्तर र उत्तरदायित्व अभिवृद्धिका लागि प्रभावकारी अनुगमन प्रणाली लागू गरिनेछ। सेवा प्रवाहमा एक द्वार प्रणाली अवलम्बन गरिनेछ तथा उपभोक्ता समिति एवं निर्माण व्यवसायीहरूलाई सञ्चालित योजनाहरूको गुणस्तर परीक्षणका लागि आवश्यक प्रयोगशाला ल्याब स्थापना गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, खानेपानी तथा सरसफाइतर्फ गाउँपालिकाभित्र टोल विकास संस्थाहरू मार्फत सफा टोल सफा गाउँ, ग्रिन सिद्धलेक क्लिन सिद्धलेक अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गर्दै सरसफाई, वातावरण संरक्षण तथा सचेतना अभिवृद्धिका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। एक घर एक धारा अभियानलाई निरन्तरता दिँदै सुरक्षित, गुणस्तरीय तथा दिगो खानेपानी सेवा सबै नागरिकको पहुँच सुनिश्चित गरिनेछ। साथै कुमपुर भन्ज्याङ खानेपानी योजना, आदमटार पिपलटार बृहत खानेपानी योजना लगायत निर्माणाधीन आयोजनाहरूलाई प्रभावकारिताका साथ सम्पन्न गरिनेछ। खानेपानी अभाव भएका बस्तीहरूमा लिफ्ट खानेपानी, वर्षा पानी सङ्कलन तथा अन्य वैकल्पिक खानेपानी प्रणालीको विकास गरिनुको साथै डिप बोरिङ तथा खानेपानी संरचनाहरूको नियमित मर्मत सम्भार र पुनर्स्थापनालाई प्राथमिकतामा दिइनेछ। वातावरणीय प्रभाव न्यूनीकरण तथा दिगो वातावरण व्यवस्थापनका लागि अन्तरपालिका समन्वयलाई सुदृढ गरिनेछ। वातावरणमा सकारात्मक नकारात्मक असर पार्ने गतिविधिहरू नियन्त्रण गरिनेछन् र खुल्ला स्थान, सार्वजनिक क्षेत्र तथा जलस्रोत प्रदूषण गर्ने कार्यलाई प्रचलित कानुन बमोजिम निरुत्साहित तथा नियन्त्रण गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, पर्यटनतर्फ गाउँपालिकाका सबै वडाहरूमा पर्यटन सम्भाव्यता अध्ययनलाई पूर्णता दिई एक वडा एक पर्यटकीय गन्तव्य कार्यक्रम कार्यान्वयन गरिनेछ। सिद्धबाबा मन्दिर, ढेवालेक, कुमपुर टावर, बागबछला मन्दिर, लेक डाँडा, बुढो सिमल, नाग मन्दिर, चारधाम, परेवाटार, साततले गुफा, सलाङकोट, बलम डाँडा, बेनीदोवन, त्रिवेणी धाम, बैरिनी चौर, नलाङकोट, भैँसे होमस्टे तथा बलदेवी मन्दिर लगायतका पर्यटकीय क्षेत्रहरूको संरक्षण, पूर्वाधार विकास, सौन्दर्यीकरण तथा प्रचार प्रसार गरिनेछ। ढेवालेक क्षेत्रमा पाइने दुर्लभ काँडे भ्याकुर प्रजातिको संरक्षण तथा अध्ययनका लागि सम्बन्धित निकायसँग सहकार्य गरिनेछ र उक्त क्षेत्रलाई वन पर्यटन केन्द्रमा रूपमा विकास गरिनेछ। गाउँपालिकाका ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाहरू समेटिएको डिजिटल तथा मुद्रित पर्यटन नक्सा प्रकाशन गरिनेछ। स्थानीय सांस्कृतिक कला परम्परा, कृषि तथा होमस्टे पर्यटनलाई प्रवर्धन गरी स्थानीय आय आर्जन र रोजगारी अभिवृद्धि गरिनेछ। पर्यटकीय क्षेत्रहरूमा आवश्यक पहुँच मार्ग, विश्रामस्थल, सूचना बोर्ड तथा आधारभूत पूर्वाधार निर्माणलाई प्राथमिकता दिइनेछ। आदरणीय सभा सदस्यज्यूहरू, सिँचाइतर्फ खेतीयोग्य जमिनमा वर्षैभरि सिँचाइ सुविधा विस्तार गर्न साना मझौला तथा ठुला सिँचाइ आयोजनाको निर्माण तथा स्तरोन्नति गरिनेछ। कृषि उत्पादनका पकेट क्षेत्र सिँचाइ कुलोहरूको बाँध निर्माण, मर्मत तथा संरक्षण गरी सिँचाइ स्रोतको दिगोपन सुनिश्चित गरिनेछ। पानीको दूत दक्ष उपयोगका लागि थोपा सिँचाइ, स्प्रिङ्कलर सिँचाइ लगायत आधुनिक प्रविधिको प्रयोगलाई प्रोत्साहन गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, घर नक्सा पास सम्बन्धी नीति तथा कार्यक्रम। गाउँपालिका क्षेत्रभित्र हुने सबै नयाँ भवन तथा संरचनाहरूको नक्सा पास तथा पूर्व स्वीकृति प्रक्रियालाई थप प्रभावकारी बनाइनेछ। भवन निर्माणमा राष्ट्रिय भवन संहिता तथा भूकम्प प्रतिरोधी मापदण्डको पूर्ण पालना गराइनेछ। घर नक्सा पास स्वीकृत गर्दा वातावरण संरक्षणलाई प्रवर्धन गर्न प्रत्येक घरधनीले कम्तीमा 2वटा बिरुवा रोप्नुपर्नेछ। व्यवस्था कार्यान्वयनमा गरिनेछ। सुरक्षित, व्यवस्थित तथा वातावरण मैत्री बस्ती विकासका लागि भू उपयोगी नीति तथा भवन निर्माण मापदण्डको प्रभावकारी कार्यान्वयन गरिनेछ। रोजगार सिप तथा उद्यमशीलता केन्द्र राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमतर्फ राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम अन्तर्गत उत्पादन र उद्यमशीलता मार्फत रोजगारी सिर्जना र न्यूनतम रोजगारी प्रत्याभूति, सिप विकास, उद्यमशीलता प्रवर्धन र पुनः एकीकरण सम्बन्धी क्रियाकलाप सञ्चालन गरिनेछ। आन्तरिक रोजगारी प्रवर्धनको लागि वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूलाई उद्यमशीलता प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। समग्र अर्थतन्त्रको विकासको लागि आय आर्जन, रोजगारी, राष्ट्रिय उत्पादन अभिवृद्धि गरी गरिब न्यूनीकरण गर्न स्थानीय तहको रोजगार रणनीतिलाई कार्यान्वयनमा ल्याइनेछ। डिजिटल श्रम तथा रोजगार सेवा सम्बन्धी सरोकारवालाहरूसँग रणनीतिक संवाद तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। आन्तरिक रोजगार प्रवर्धन र श्रम तथा श्रमिकको मर्यादा अभिवृद्धि गरी श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रम सञ्चालन गरिनेछ। रोजगार सिप तथा उद्यमशील केन्द्र मार्फत रोजगारमूलक सेवा, परामर्श र रेफरल सेवा प्रदान गरिनेछ। वैदेशिक रोजगारीमा गएको कामदार तथा तिनका परिवारलाई वैदेशिक रोजगार बोर्ड सचिवालयबाट उपलब्ध गराइने सेवा सुविधा उपलब्ध गराउन सहजीकरण गरिनेछ। रोजगार सेवा केन्द्रद्वारा समुदाय स्तरहरूमा सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी अभिमुखीकरण तथा सूचना प्रवाह कार्यक्रम सञ्चालन गरिनेछ। रोजगार प्रवर्धन कार्यक्रम सामीतर्फ वैदेशिक रोजगारलाई राष्ट्रिय अर्थतन्त्र तथा घर वरिपरिको आय आर्जनको महत्त्वपूर्ण योगदान पुर्याउने विप्रेषणको भरपर्दो स्रोतका रूपमा स्वीकार गर्दै स्थानीय स्तरमा रोजगारी तथा स्वरोजगारीका अवसर सिर्जना गर्न रोजगारीमूलक तथा उद्यमशीलता प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीमा जान इच्छुक तथा बाध्य नागरिकहरू र तिनका परिवारलाई लक्षित गरी सूचना अभिमुखीकरण, परामर्श तथा मनोसामाजिक सहायता सेवाहरू उपलब्ध गराइनेछ। वैदेशिक रोजगारीबाट फर्किएका आप्रवासी कामदार तथा तिनका परिवारको ज्ञान, सिप र पुँजीको सदुपयोग गर्दै उद्यम विकास तथा पुनः एकीकरण प्रोत्साहन र सहयोग गरिनेछ। यसका साथै सुरक्षित, मर्यादित, व्यवस्थित र उत्पादनशीलता वैदेशिक रोजगार प्रवर्धनका लागि रिटर्नी स्वयंसेवक परिचालन गरिनेछ तथा आवश्यक कार्यक्रमहरू सञ्चालन गर्न सङ्घ, प्रदेश र सम्बन्धित निकायहरूसँग समन्वय र सहकार्यलाई सुदृढ बनाइनेछ। आदरणीय सभा सदस्यज्यूहरू, संस्थागत विकास तथा सेवा प्रवाह सम्बन्धी नीति तथा रणनीतिहरू। गाउँपालिकाको सेवा प्रवाहलाई प्राविधिक मैत्री, छिटो छरितो, पारदर्शी तथा सेवाग्राही मैत्री बनाउन डिजिटल सेवा प्रणालीको विस्तार गर्दै कार्य सम्पादनमा आधारित व्यवस्थापन, उत्तरदायित्व तथा जवाफदेहितालाई सुदृढ गरिनेछ। एकद्वार सेवा प्रणालीलाई थप प्रभावकारी बनाई नागरिक सहायता सेवा केन्द्र, निशुल्क कल सेन्टर तथा प्राविधिक आधारित गुनासो व्यवस्थापन प्रणाली मार्फत सेवाग्राहीका समस्या, सुझाव र उजुरीहरूको शीघ्र सम्बोधन गरिनेछ। जनतासँग अध्यक्ष रेडियो कार्यक्रम तथा डिजिटल संवाद कार्यक्रमलाई निरन्तरता दिई नागरिकसँग प्रत्यक्ष संवाद, सुझाव सङ्कलन तथा सार्वजनिक जवाफदेहिता अभिवृद्धि गरिनेछ। उज्यालो सिद्धलेक समृद्ध सिद्धलेक अभियान अन्तर्गत हरित विकास, जलवायु अनुकूल सरसफाई, वृक्षारोपण तथा वातावरण संरक्षणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। वडा कार्यालयहरूको संस्थागत क्षमता अभिवृद्धि गरी अधिकांश प्रशासनिक सेवा वडा स्तरमै उपलब्ध गराइनेछ तथा सूचना व्यवस्थापन प्रणालीलाई थप प्रभावकारी बनाइनेछ। जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता विकास, अध्ययन, अनुसन्धान, अनुभव आदान प्रदान र नवीन अभ्यासहरूको प्रवर्धन गर्दै स्थानीय सरकार कार्य सम्पादन मूल्याङ्कनका सूचकहरूमा उत्कृष्ट नतिजा हासिल गर्ने लक्ष्य लिइनेछ। सेवाग्राही सन्तुष्टि सर्वेक्षण, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण तथा सार्वजनिक परीक्षणलाई नियमित गर्दै प्राप्त सुझावका आधारमा सेवा सुधार तथा सुशासन प्रवर्धन गरिनेछ। आर्थिक सुशासन, वित्तीय पारदर्शिता, नतिजामुखी बजेट प्रणाली, आन्तरिक नियन्त्रण तथा बेरुजु न्यूनीकरणलाई सुदृढ गर्दै भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। सुरक्षित आवास, हरित विकास, जलवायु अनुकूल वातावरण संरक्षण, सार्वजनिक सम्पत्तिको संरक्षण तथा प्राथमिकता प्राप्त पूर्वाधार आयोजनाहरूको DPR तयार गरी चरणबद्ध कार्यान्वयन मार्फत दिगो तथा समावेशी विकासलाई प्रवर्धन गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, सूचना प्रविधि तथा सञ्चार नीति सिद्धलेक गाउँपालिकाले आफ्नै केन्द्रीय सर्भर स्थापना गरी पालिकामा रहेका सबै डाटा सुरक्षित रूपमा केन्द्रित डाटाबेसमा भण्डारण गर्ने व्यवस्था मिलाइनेछ। साथै आवश्यक प्रणालीहरू गाउँपालिकाले नै विकास गरी होस्टिङ समेत आन्तरिक रूपमा सञ्चालन गर्ने नीति लिइनेछ। गाउँपालिकाका सबै 7वटा वडा कार्यालयहरूमा इन्टरनेट तथा इन्ट्रानेट सेवा विस्तार गरी सेवा प्रवाहलाई छिटो, प्रभावकारी र डिजिटल बनाइनेछ। सार्वजनिक स्थानहरूमा सीसीटीभी क्यामेरा जडान तथा विस्तार गरी नागरिक सुरक्षामा सुधार ल्याउने र सार्वजनिक स्थलहरूको निगरानी प्रणाली प्रभावकारी बनाइनेछ। गाउँपालिका अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरूमा समेत सीसीटीभी क्यामेरा जडान गरी सम्पत्ति सुरक्षा सेवा निगरानी तथा पारदर्शिता सुनिश्चित गरिनेछ। साथै कर्मचारीहरूलाई प्रविधि मैत्री बनाउँदै नियमित आइसिटी तालिम तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाको सेवा प्रवाहलाई छिटो, सरल र प्रभावकारी बनाउन विभिन्न डिजिटल प्रणाली तथा सफ्टवेयरको विकास र कार्यान्वयन गरिनेछ। पुराना तथा परम्परागत प्रणालीहरूलाई क्रमशः आधुनिकीकरण सूचना प्रविधिबाट रूपान्तरण गरिनेछ। सबै सेवा क्रमशः अनलाइन प्रणाली मार्फत उपलब्ध गराइनेछ। नागरिक सेवा प्रवाहलाई डिजिटल बनाउँदै लागू गरिनेछ। नागरिकका गुनासो तथा सुझावहरू दर्ता, ट्र्याक र समाधान गर्न डिजिटल गुनासो व्यवस्थापन प्रणाली लागू गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, लघु उद्यम विकास सम्बन्धी नीति। लघु उद्यम विकास कार्यक्रम मार्फत उद्यमशीलता विकास तथा विभिन्न सिपमूलक तालिम सञ्चालन गरी नयाँ उद्यमशीलता, रोजगार प्रवर्धन र सिप जीविकोपार्जनमा सुधार गरिनेछ। स्थानीय स्रोत साधन र कच्चा पदार्थमा आधारित घरेलु तथा साना उद्योगहरूको स्थापना, विस्तार, आधुनिकीकरण तथा स्तरोन्नतिको लागि प्रोत्साहन गर्दै उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ। लघु उद्यमहरूद्वारा उत्पादित वस्तुहरूको गुणस्तर अभिवृद्धि, ब्रान्डिङ, प्याकेजिङ, बजारीकरण तथा बजार पहुँच विस्तारका कार्यक्रम सञ्चालन गरी स्थानीय उत्पादनको व्यवसायीकरण गरिनेछ। एक घर एक उद्यमी, एक वडा एक उत्पादन, एक वडा एक उद्योग अभियानलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै महिला, युवा तथा विपन्न वर्गलाई उद्यमशीलतासँग आबद्ध गराइनेछ। उद्योग तथा व्यवसाय दर्ता नवीकरण, प्यान प्राप्ति लगायतका सेवाहरूलाई सरल, सहज, पारदर्शी तथा प्रविधि मैत्री बनाउँदै उद्यम मैत्री वातावरण सिर्जना गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, युवा शिक्षा, युवा तथा खेलकुदतर्फ सामुदायिक विद्यालयहरूको यथार्थ विवरण, विद्यार्थी सङ्ख्या, भूगोल र शिक्षक विद्यार्थी अनुपातको आधारमा दरबन्दी मिलान र आवश्यकताको आधारमा विद्यालय समायोजन तथा कक्षा थप घट गर्ने नीतिलाई निरन्तरता दिइनेछ। यस कार्यले साधन स्रोतको छरपष्ट वितरणलाई न्यूनीकरण गरी विद्यालय शिक्षाको गुणस्तरात्मक सुधारमा सहयोग पुर्याउने मैले विश्वास लिएको छु। विद्यालयमा शिक्षक दरबन्दी मिलान र तथा सरुवा प्रणालीलाई थप व्यवस्थित गरी जहाँ विद्यार्थी त्यहाँ शिक्षक नीतिलाई निरन्तरता दिइनेछ। सिद्धलेक गाउँपालिका अन्तर्गत रहेका सामुदायिक विद्यालयहरूले सञ्चालन गर्दै आएको बस सञ्चालन कार्यलाई प्रभावकारी बनाउन र बस सञ्चालन गर्दा विद्यालयहरूले बेहोर्दै आएको आर्थिक भारलाई कम गर्नको लागि विद्यालयहरूलाई अनुदान सहायता प्रदान गरिनेछ।
विद्यालयको सुशासन र व्यवस्थापनलाई पारदर्शिता र जवाफदेहिता अभिवृद्धिका लागि विद्यालयमा सामाजिक परीक्षण, सार्वजनिक सुनवाई र अन्तिम लेखा परीक्षणलाई वास्तविकताको आधारित बनाइनेछ। सामुदायिक विद्यालयहरूको शिक्षण पद्धति र विद्यार्थी मूल्याङ्कन विधिलाई प्रभावकारी बनाई सिकाइ उपलब्धिमा गुणात्मक वृद्धिका लागि शिक्षकहरूलाई आवश्यक तालिमको व्यवस्था गरिनेछ। हरेक सामुदायिक विद्यालयहरूको लागि मूल्याङ्कन फारमको व्यवस्था गरिनेछ र निश्चित सूचकहरूको आधारमा विद्यालयहरूको स्तर निर्धारण गरिनेछ। कमजोर स्तर भएका विद्यालयहरूको स्तर सुधारको लागि सुधारात्मक उपायहरूको अविलम्ब गरिनेछ। रमाइलो कक्षा गुणस्तरीय शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाउनको लागि शिक्षकहरूको क्षमता तथा सिप विकासको लागि प्रविधि सम्बन्धी तालिम दिनुको साथै विद्यालयहरूसँगको लागत साझेदारीमा प्रत्येक विद्यालयहरूमा ल्यापटप खरिदमा अनुदानको व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारको लागि शैक्षिक गुणस्तर सुधार कार्यदल गठन गरी कार्यदल मार्फत सुधारात्मक कार्यक्रम लागू गरी विद्यालय तथा शिक्षकहरूको निरन्तर अनुगमन, मूल्याङ्कन र नतिजा विश्लेषण गरी शैक्षिक गुणस्तरमा थप सुधार गरिनेछ। विद्यालय दिवा खाजा कार्यक्रमलाई व्यवस्थित बनाई स्थानीय उत्पादनको उपभोगमा जोड दिइनेछ। आधारभूत तह कक्षा 1 देखि 8 को लागि स्थानीय पाठ्यक्रम र शिक्षक निर्देशिका पुस्तिका तयार भइसकेकोले यही शैक्षिक सत्रबाट नै हाम्रो सिद्धलेक पाठ्यपुस्तक लागू गरिनेछ। पाठ्यपुस्तकमा देखिएका कमजोरी तथा छुटेका विषयहरूलाई क्रमिक रूपमा सुधार गर्दै लगिनेछ। सामुदायिक विद्यालयको कक्षा 1 देखि 12 को शिक्षालाई निशुल्क बनाउन निशुल्क शिक्षा कार्यविधि 2083 तयार गरी यसै शैक्षिक सत्रबाट लागू हुने गरी लागू गरिनेछ। व्यावहारिक जीवन उपयोगी शिक्षा प्राप्त गर्न पाउने बालबालिकाको नैसर्गिक अधिकारलाई सुनिश्चित गर्न विद्यालयको भौतिक पूर्वाधार विकासमा निरन्तर जोड दिइनेछ। आफ्ना बालबालिकालाई सामुदायिक विद्यालयमा पढाउने जनप्रतिनिधि, शिक्षक तथा कर्मचारीलाई प्रोत्साहन गरिनेछ। विद्यालय शिक्षालाई प्रविधि मैत्री बनाउन आइसिटी पूर्वाधारको स्थापना तथा शिक्षकहरूको क्षमता विकास तालिम सञ्चालन गरिनेछ। कम्तीमा पनि एक विद्यालय एक आइसिटी रुमको व्यवस्था गरिनेछ। बालबालिका कक्षालाई थप व्यवस्थित गरी आवश्यकता र औचित्यको आधारमा दरबन्दी मिलान गरिनेछ। युवाहरूलाई खेलकुदमा आकर्षित गर्नको लागि आवश्यक पूर्वाधारको निर्माण तथा खेलकुद प्रतियोगिता सञ्चालन प्रोत्साहन गरिनेछ। छात्राहरूको स्वास्थ्य सरसफाइलाई ध्यानमा राखी कक्षा 1देखि 12मा अध्ययनरत छात्राहरूलाई सेनिटरी प्याडको व्यवस्था मिलाइनेछ। विद्यार्थीहरूको मानसिक स्वास्थ्य तन्दुरुस्त राख्न आत्महत्या तथा आत्महत्या प्रयासलाई निरुत्साह गर्न सामुदायिक विद्यालयमा मनोसामाजिक समस्या कारण र रोकथामको लागि चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। न्यूनतम पारिश्रमिक पनि नपाउने बाल विकास केन्द्रका शिक्षक, विद्यालय कर्मचारी तथा विद्यालय सहयोगीहरूको लागि यसअघि थपिएको मासिक परिश्रमलाई निरन्तरता दिइनेछ।
स्वास्थ्य तथा पोषणतर्फ जनस्वास्थ्यमा लगानी बढाउनको लागि स्वास्थ्य क्षेत्रको बजेटलाई क्रमशः वृद्धि गर्दै स्थानीय स्वास्थ्य प्रोफाइल निर्माण गरी सबै नीतिमा स्वास्थ्य भन्ने मान्यतालाई अगाडि बढाउँदै स्वास्थ्य लक्ष्य निर्धारण गरी योजना तर्जुमा बजेट र कार्यक्रम तर्जुमा गरी आधारभूत स्वास्थ्य सेवालाई सर्वसुलभ, कम खर्चिलो, गुणस्तरीय एवं भरपर्दो बनाउने नीति लिइनेछ। स्थानीय स्वास्थ्य प्रणालीको विकास र सबलीकरणका लागि आधारभूत स्वास्थ्य सेवा, आयुर्वेद र वैकल्पिक चिकित्सा, मनोसामाजिक तथा निरोधात्मक, प्रबन्धनात्मक, उपचारात्मक, प्रशामक र पूर्व स्थापनात्मक सेवालाई एकीकृत रूपमा सञ्चालन गरिनेछ। गाउँपालिकामा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाले गरेको योगदानको कदर गर्दै हाल पाइरहेको सेवा सुविधामा समयअनुकूल पुनरावलोकन गरी सेवालाई थप प्रोत्साहित गरिनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको क्षमता विकास तथा अन्य अवसरहरू प्रदान गरी सेवाको पहुँच र गुणस्तर वृद्धि गरिनेछ। चेपाङ र वञ्चितीकरणमा परेका नागरिकहरूको लागि स्वास्थ्य बिमा कार्यक्रममा समावेश गराउनको निम्ति लिइनेछ। यस वर्ष ग वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क स्वास्थ्य बिमा गरिनेछ। बढ्दै गएको नसर्ने रोगहरू तथा मानसिक रोगहरूको प्रभाव न्यूनीकरणका लागि स्वास्थ्य सचेतना, स्क्रिनिङ, निदान, उपचार तथा व्यवस्थापनको सहज पहुँच विस्तार तथा आवश्यकता अनुसारको पुनर्स्थापना सेवा प्रदान गर्न घर दैलोमा जनस्वास्थ्य सेवा निरन्तर सञ्चालन गरिनेछ। फागुन महिना नसर्ने रोग विरुद्धको सचेतना महिना साथै मेजरमेन्ट मन्थलाई विशेष रूपमा सञ्चालन गरिनेछ। विद्यालयमा सञ्चालनमा रहेका दिवा खाजालाई पोषण मैत्री बनाई अस्वास्थ्यकर खाना निषेध अभियान सञ्चालन गरिनेछ। टेलिमेडिसन सेवा तथा ल्याब सेवालाई थप प्रभावकारी बनाई स्वास्थ्य संस्थालाई सूचना प्रविधि मैत्री डिजिटल गर्नको लागि नवीनतम कार्यक्रम सञ्चालन गरी पेपरलेस सेवा साथै छिटो छरितो सेवा प्रदान गरी अभिलेख तथा प्रतिवेदन प्रणालीलाई थप व्यवस्थित बनाइनेछ। पूर्ण खोप सुनिश्चितता र दिगोपनाको कार्यलाई निरन्तरता दिई सबै बालबालिकालाई तोकिएको समय सीमाभित्र पूर्ण बनाउन घरधुरी सर्वेक्षणलाई प्रभावकारी बनाई गुणस्तरीय खोप सेवा सञ्चालनलाई निरन्तरता दिइनेछ। कडा रोग लागेका बिरामी, मृगौला रोग, मुटु रोग, क्यान्सर, स्पाइनल कर्ड इन्जुरी भई पारालाइसिस भएका साथै कडा मानसिक रोग भएका बिरामीहरूको लागि उपचार सहयोगलाई थप व्यवस्थित गरी स्वास्थ्य बिमा कार्यक्रमसँग समायोजन गरी थप प्रभावकारी बनाइनेछ। प्रजनन रुग्णता भएका महिलाहरूलाई विशेष उपचार तथा स्याहारको व्यवस्था मिलाइनेछ। पाठेघर खस्ने तथा अब्स्टेट्रिक फिस्टुला भएकाहरूलाई निशुल्क उपचार तथा सामाजिक पुनर्स्थापनाको व्यवस्था मिलाइनेछ। पाठेघरको मुख क्यान्सर पत्ता लगाउनको लागि सबै स्वास्थ्य संस्थाहरूमा VIA जाँचको व्यवस्था मिलाइनेछ। स्वास्थ्य नागरिक घरमै स्वास्थ्य सेवा कार्यक्रम अन्तर्गत गाउँपालिका अध्यक्षसँग ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण कार्यक्रम, गर्भवती महिला, दीर्घरोगी भएका, अपाङ्गता भएका र स्वास्थ्य संस्थाको पहुँचमा पुग्न नसकेका व्यक्तिहरूलाई नियमित परीक्षण, परामर्श र उपचारसहित घरमै औषधिसहित स्वास्थ्य सेवा प्रदान गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। गर्भवती तथा सुत्केरीहरूलाई निशुल्क एम्बुलेन्स सेवा, निशुल्क प्रयोगशाला परीक्षण सहित उपाध्यक्षसँग सुत्केरी पोषण कार्यक्रम अन्तर्गत क्याल्सियम तथा फोलिक एसिड चक्की वितरण, उत्तर प्रसुति भेट जस्ता कार्यक्रमलाई निरन्तरता सञ्चालन गरिनेछ। मनोसामाजिक सहायता तथा परामर्श कक्ष स्थापना तथा सञ्चालन गरी मनोसामाजिक स्वास्थ्य सेवालाई विद्यालयहरू तथा समुदाय स्तरमा समेत विस्तार गरिनेछ। गाउँपालिका सञ्चालनमा रहेका एक विद्यालय एक नर्स कार्यक्रम प्रभावकारी देखिएकाले सोको समयानुकूल सुधार साथै सबै माध्यमिक विद्यालयहरूमा विस्तारको लागि आवश्यक पहल, समन्वय र सहकार्य गरी थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। 80 वर्षमाथिका प्रत्येक ज्येष्ठ नागरिक तथा पूर्ण अपाङ्गता भएका नागरिकहरूको हरेक चौमासिकमा घरमा स्वास्थ्य परीक्षण, निशुल्क औषधि साथै ओडामा विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालनको लागि विभिन्न सङ्घ संस्थासँग समन्वय गरी सेवा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। नमुना आमा सुरक्षित कार्यक्रम, पोषण मैत्री स्वास्थ्य संस्था र स्थानीय तह निर्माण तथा सफा र स्वच्छ गाउँ घोषणा कार्यक्रमलाई विशेष महत्त्व दिई विभिन्न सहयोगी सङ्घ संस्थाहरूसँग समन्वय, साझेदारी र सहकार्यमा कार्यक्रमहरूलाई पूर्ण रूपमा कार्यान्वयनमा जोड दिइनेछ। पालिकाभित्र बसोबास गर्नुभएका नागरिक जुन परिवारमा दमको बिरामी हुनुहुन्छ त्यस्ता प्राकृतिक बिरामीको उपचार सेवालाई ध्यान दिएर गाउँपालिका कार्यालयबाट सबैभन्दा नजिकको अक्सिजन सिलिन्डरको आधाकारिता विक्रेतासँग वार्षिक रूपमा रु 2 लाख रकम धरौटी राखी पालिकाभित्रका नागरिकहरू उपलब्ध गराउने व्यवस्था नागरिकहरूलाई उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। आदरणीय सभा सदस्यज्यूहरू, कृषि विकासतर्फ कृषकहरूलाई राज्यबाट प्रदान गरिने सेवा सुविधा र अनुदान प्रणालीलाई पारदर्शी एवं लक्षित वर्गमुखी बनाउन राष्ट्रिय प्रणालीमा आधारित किसान सूचीकरण कार्यक्रमलाई यसै आर्थिक वर्षभित्र थप वडा नम्बर 1 र वडा नम्बर 5 विस्तार गरी सघन रूपमा सञ्चालन गरिनेछ। सङ्घीय सरकारको नीति तथा कार्यक्रम बमोजिम पालिका स्तरमा कृषि, पशुपन्छी तथा मत्स्य तथ्याङ्क अद्यावधिक कार्यक्रमहरूलाई प्राथमिकतामा साथ सञ्चालन गरिनेछ। यस कार्यक्रम मार्फत पालिकाभित्र समग्र कृषि, पशुपालन र मत्स्यपालन क्षेत्रको वास्तविकता एवं वैज्ञानिक उपलब्ध तथ्याङ्क सङ्कलन गरी डिजिटल प्रविधिमा भण्डारण गरिनेछ।
माटोको पोषण स्तरका आधारमा वैज्ञानिक खेती प्रणालीलाई प्रवर्धन गर्न स्थानीय तहमा व्यापक रूपमा माटो परीक्षण अभियान सञ्चालन गरिनेछ। परीक्षण प्रतिवेदनका आधारमा माटोको स्वास्थ्य सुधारका लागि कृषक चुन तथा चिप्सन सहयोग साथै उपयुक्त बाली छनौट र सन्तुलित मल व्यवस्थापनमा विशेष प्राविधिक एवं आर्थिक सहयोग उपलब्ध गराइनेछ। कृषि क्षेत्रको आधुनिकीकरण र यन्त्रीकरणका लागि कृषकहरूलाई आधुनिकीकरण कृषि औजार तथा उपकरणहरूमा सहुलियतपूर्ण अनुदानको व्यवस्था गरिनेछ। बेमौसमी तरकारी खेती प्रवर्धन विशेष कार्यक्रम मार्फत स्थानीय अर्थतन्त्रलाई आत्मनिर्भर बनाइनेछ। विभिन्न बस्तीहरूमा माटो नमुना सङ्कलन, आधुनिकीकरण, विविध उन्नत खेती र माटो उपचार सम्बन्धी कृषक स्तरमा सघन तालिम एवं जनचेतनाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। पालिकाभित्रका रासायनिक तथा जैविक मल वितरण संस्थाहरूलाई थप क्रियाशील र व्यवस्थित बनाउन डिजिटल प्रणाली आधुनिकीकरण प्रविधिसँग आबद्ध गरिनेछ। हाम्रो उत्पादन हाम्रो स्वाभिमान अभियानलाई आत्मसात गर्दै कृषकहरूको क्षमता अभिवृद्धिका लागि व्यावसायिक तालिम, उन्नत बिउ बिजन तथा आवश्यक कृषि सामग्री सहयोगका कार्यक्रमहरूलाई प्राथमिकताका साथ अघि बढाइनेछ। जैविक विविधताको संरक्षण र उपभोक्ताको स्वास्थ्यलाई ध्यानमा राखी रैथाने बालीको प्रवर्धन गरिनेछ र प्रारम्भिक कृषि उत्पादनमा जोड दिइनेछ। गुणस्तरीय बिउको उपलब्धता सहज र सुलभ बनाउन कृषकहरू बिउ बीज बिउ पैँचो कार्यक्रमको संस्थागत विकास गरिनेछ। रासायनिक विषादीको प्रयोगलाई क्रमशः न्यूनीकरण र निरुत्साहित गर्न स्थानीय स्तरमै वनस्पतिक तथा घरेलु विषादी उत्पादन र प्रयोगलाई प्रोत्साहन गरिनेछ। बालीनालीमा अचानक देखा पर्ने रोग, किरा तथा महामारीको तत्काल पहिचान र नियन्त्रणका लागि आकस्मिक बाली संरक्षण सेवा विस्तार गरिनेछ। कीट नियन्त्रण र वनस्पति संरक्षणका लागि प्राविधिक सेवा र जैविक रासायनिक सामग्री सहज ढङ्गले उपलब्ध गराइनेछ। कृषि क्षेत्रमा समावेशिता र समानतामूलक विकास सुनिश्चित गर्न अपाङ्गता भएका कृषकहरूको आर्थिक आत्मनिर्भरताका लागि अपाङ्ग कृषक समूह लक्षित कार्यक्रम 50% साझेदारीमा सञ्चालन गरिनेछ। साथै पालिकाको भौगोलिक रूपमा विकट र मूल धारमा टाढा रहेका कृषकहरूलाई कृषि सेवाको पहुँचमा ल्याउन दुर्गम कृषकसँग भेटघाट तथा स्थलगत परामर्श कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गरिनेछ। पशुतर्फ निर्वाहमुखी पशुपालनलाई व्यावसायिक बनाउन आधुनिकीकरण विविधिको विकास प्रयोग तथा पशुको नस्ल सुधार गर्दै व्यावसायिक रूपमा पशुपन्छी तथा मत्स्य फर्म सञ्चालन गर्ने प्रबन्ध मिलाइनेछ। पशु स्वास्थ्य सेवा वडाबाटै सञ्चालन गर्न जनशक्ति व्यवस्थापन गरी वडा वडामा सेवा केन्द्र स्थापना गरिनेछ। पशुपन्छीको औषधि उपचारलाई प्रभावकारी बनाउन प्रत्येक वडामा पशु बाँझोपन निवारण तथा स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रका पशुपन्छीलाई सङ्क्रमित रोग विरुद्ध खोप कार्यक्रम सञ्चालन गरिनेछ। कृत्रिम गर्भाधान सेवा विस्तार गराई गाई र भैँसीको नस्ल सुधारका साथै दुध उत्पादनमा वृद्धि गरी किसानको आय आर्जन सुधार गरिनेछ। भेटनरी ल्याबको स्तरोन्नति तथा नमुना सङ्कलन सम्प्रेषण कार्यलाई प्रभावकारी बनाउँदै पशुपन्छीमा लाग्ने रोगको पहिचान तथा परीक्षणको दायरा विस्तार गरी समयमै औषधि उपचारको व्यवस्था मिलाइनेछ। पशु सेवा शाखाको डिस्पेन्सरीको भवन व्यवस्थापन गरी पशुको मेजर तथा माइनर सर्जरी सेवा विस्तार गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। सामुदायिक कुकुरको सङ्ख्या नियन्त्रण गर्दै रेबिज रोगको उन्मूलनका लागि कुकुरको स्थायी बन्ध्याकरण गरिनेछ। कृषि तथा पशुपालन क्षेत्रलाई आयमूलक व्यवसाय बनाई कृषकलाई आत्मनिर्भर बनाइनेछ। कृषि पेसालाई मर्यादित पेसा तथा उत्पादनशील व्यवसायको रूपमा विकास गर्न आधुनिक कृषि प्रविधिको प्रयोग, उन्नत बिउ बिजन, समयमै मलखादको व्यवस्थापन, पशुपन्छी तथा बाली बिमाको क्षेत्र विस्तार, प्रारम्भिक खेतको प्रवर्धन, पशु प्रजननमा उन्नको जातको नस्ल सुधारको प्रयोग, खोप कार्यक्रम, कृत्रिम गर्भाधानमा कृषकको पहुँच वृद्धि गर्ने नीति लिइनेछ। कृषि तथा पशुपालन क्षेत्रमा विवरणमुखी कार्यक्रमलाई निरुत्साहित गर्दै परिणाममुखी बनाउनको लागि लागत साझेदारी युवा लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहकारी तथा घरेलु विकास सम्बन्धी नीति। सहकारी क्षेत्रको संस्थागत शुद्धिकरण, सुशासन र वित्तीय सुशासन कायम गर्दै कृषि तथा उत्पादनमूलक क्षेत्रमा लगानी मैत्री वातावरण निर्माण गरिनेछ। सहकारीको प्रभावकारी नियम, क्षमता अभिवृद्धि, कोपोमिस तालिम तथा एकीकरण कार्यक्रम सञ्चालन गरिनेछ। नयाँ उद्योग स्थापना तथा घरेलु साना एवं लघु उद्योगहरूको प्रवर्धन गरी उद्यमशीलता, उत्पादन र रोजगारी वृद्धि गरिनेछ। लघु उद्यम विकास, प्रविधि हस्तान्तरण र सिप विकास कार्यक्रम मार्फत उद्यमीहरूको जीविकोपार्जन र आर्थिक सशक्तिकरणको जोड दिइनेछ, आदरणीय सभा सदस्यज्यूहरू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक नीति। आर्थिक, सामाजिक, लैङ्गिक तथा भौगोलिक रूपमा पछाडि परेका लक्षित वर्ग समुदायको पहिचान गरी लक्ष्य वर्ग उन्मुख सशक्तिकरण कार्यक्रम सञ्चालन गरिनेछ। दिगो विकासमा योगदान पुर्याउनको लागि गाउँपालिकाको हरेक गतिविधिमा समावेश गरी मूल प्रवाहकरणलाई जोड दिइनेछ। महिलाको मौलिक हक अधिकार कार्यान्वयनको लागि विकासका गतिविधिमा समावेश गरी प्रत्यक्ष सहभागिता वृद्धि गर्न मौजुदा नीति कडाइका साथ पालना गरिनेछ। लैङ्गिक मूल प्रभावीकरण, समाजीकरण र सशक्तिकरणको लागि सिपमूलक तर नतिजामुखी तालिम, चेतनामूलक तथा क्षमता विकास सम्बन्धी तालिम 7वटै वडामा सञ्चालन गरिनेछ। सीमाकृत जाति चेपाङ, बराम, माझी, गाइने तथा दलित र एकल महिलाहरूको आय आर्जनमा वृद्धि गर्नका लागि सिपमूलक कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई वडा स्तरीय घुम्ती शिविर सञ्चालन गरी परिचय पत्र वितरण गरिनेछ। बालबालिका तथा किशोर किशोरी माथि हुने सबै प्रकारका दुर्व्यवहार, हिंसा र भेदभावको अन्त्यका लागि सम्बन्धित निकाय तथा क्रियाशील सङ्घ संस्थासँग सहकार्य गरिनेछ। हिंसा, दुर्व्यवहार र भेदभावमा परेका, मानसिक र स्वास्थ्यमा समस्या भएका, अशक्त परिवार विहीन र विपन्न ज्येष्ठ नागरिकहरूको संरक्षण र पुनःस्थापनाको लागि गाउँपालिकाको पहलमा सरोकारहरूसँग समन्वय र सहकार्य गरिनेछ। बालमैत्री स्थानीय तह घोषणाको लागि तोकिएको सूचकहरू पुरा गर्न सरोकारहरूलाई निकायहरूलाई परिचालन गरिनेछ। सम्पूर्ण वडामा बालमैत्री वातावरण निर्माण गरी बालमैत्री वडा घोषणाको लागि आवश्यक कार्य अगाडि बढाइनेछ। आधारभूत शिक्षा, स्वास्थ्य सेवा, आय आर्जन र राज्यले दिने अन्य सेवा सुविधाहरू अपाङ्गता भएका नागरिकहरूको पहुँच सुनिश्चित गर्ने व्यवस्था मिलाइनेछ। सिद्धलेक गाउँपालिकाको कार्यालयमा अपाङ्ग मैत्री सहायता कक्ष स्थापना गरिनुका साथै अपाङ्गता भएका व्यक्तिको पहिचान सहितको वडागत तथ्य सङ्कलन तथा दस्तावेज तयार गरिनेछ। दलित तथा जनजाति समुदाय लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। राजस्व व्यवस्थापनतर्फ गाउँपालिका क्षेत्रभित्र रहेका सञ्चालित होटल, रिसोर्ट र उद्योग व्यवसायलाई गाउँपालिकामा सूचीकृत गराई करको दायरामा ल्याइनेछ। बजार क्षेत्रमा राखिएका विभिन्न विज्ञापनहरूको होर्डिङ बोर्डहरूसँग सम्बन्धित विज्ञापन दाताहरूलाई करको दायरामा ल्याउन पहल गरिनेछ। आई स्वीकृत भई खानी सञ्चालन अनुमति समेत लिइसकेका दर्तावाला खानीहरूलाई आवश्यक ऐन नियम बनाई करको दायरामा ल्याइनेछ। प्रक्रिया पुरा गरी निजी जग्गाबाट निस्कने खनिजजन्य पदार्थलाई करको दायरामा ल्याइनेछ। ढुङ्गा, गिटी, बालुवा, जडीबुटी, कुकाठ निकासीलाई व्यवस्थित गरी करको दायरामा ल्याइनेछ। गाउँपालिका क्षेत्रभित्र रहेको सामुदायिक वन र सहकारी संस्थालाई व्यवस्थित गराई करको दायरामा ल्याइनेछ। बक्यौता राजस्व असुलीको लागि ताकेता गरी असुल गर्न पहल गरिनेछ। सडक लगायतका पूर्वाधार निर्माण क्रममा उत्खनन गर्दा निस्कने ढुङ्गा, ग्राभेल जस्ता खनिजजन्य पदार्थको निकासीलाई ऐन नियम बनाई करको दायरामा ल्याइनेछ। सिद्धलेक गाउँपालिका भित्र रहेका एवं सिमानामा पर्ने त्रिशुली नदी, थोप्पल खोला, बिजुली खोला, सुकौरा खोला, आदम खोला र बुढी गण्डकी नदीको बगरबाट निस्कने ढुङ्गा, गिटी, बालुवा दहत्तर बहत्तरको समयमा ठेक्का बन्दोबस्त गरी आन्तरिक राजस्व वृद्धि गर्न पहल गरिनेछ। गाउँपालिकामा दर्ता भएका व्यवसायहरूलाई नवीकरण गर्न उत्प्रेरण गराउने कार्यक्रम सञ्चालन गर्नुका साथै आर्थिक वर्ष सुरु भएको 3 महिनाभित्र नवीकरण नभई पछि नवीकरण गर्न आउने व्यवसायलाई विलम्ब शुल्क लगाई व्यवस्था गरिनेछ। यस गाउँपालिका अन्तर्गत पर्ने कालुपाण्डे राजमार्ग आसपास क्षेत्रहरूमा धेरै प्रकारका चट्टानहरू पाइने भनी विभिन्न कलेजहरूबाट अध्ययनको लागि अध्ययन टोली आउने गरेको हुँदा त्यसरी अध्ययन गर्न आउने टोलीलाई राजस्व सङ्कलन लिई सकिने सम्भावना रहेको हुँदा आगामी दिनमा उक्त क्षेत्रलाई खुला सङ्ग्रहालय घोषणा गरी उक्त कार्यलाई सुनिश्चित तथा व्यवस्थित बनाउन होर्डिङ बोर्डको व्यवस्था गर्नुका साथै अध्ययनको लागि आउने टोलीबाट प्रवेश शुल्क निर्धारण गरी उक्त कार्यलाई करको दायरामा ल्याइनेछ। गाउँपालिकाबाट बाहिर निकासी हुने काठ, दाउरा, जडीबुटी, कबाडी तथा माटोजन्य पदार्थलाई पनि दहत्तर बहत्तरसँगै जोडेर ठेक्का लगाइनेछ। महिलाहरूको नाममा दर्ता भएका व्यवसायको दर्ता शुल्क र नवीकरण शुल्क रु 500 छुट दिइने नीतिलाई निरन्तरता दिइनेछ। कर सङ्कलनलाई प्रविधि मैत्री बनाउँदै लगिनेछ। गाउँपालिकाबाट विनियोजन बजेटबाट सञ्चालन हुने आयोजनाहरूमा स्थानीय स्तरमा छरिएर रहेका तथा उत्खनन कार्य गर्दा निस्कने ढुङ्गा प्रयोग गर्दा बागमती प्रदेश आर्थिक ऐन तथा गाउँपालिकाको आर्थिक ऐनमा तोकिएको बमोजिमको दरमा 72-72 शुल्क लिइनेछ। यस सिद्धलेक गाउँपालिकाको क्षेत्रभित्र परिवहन सेवा सञ्चालन गरी राखेका 3 पाङ्ग्रे अटो रिक्सालाई करको दायरामा ल्याउनको लागि कार्यविधि समेत तर्जुमा भइसकेको हुँदा आगामी आर्थिक वर्षदेखि राजस्वको दायरामा लिइनेछ। सम्पत्ति कर तथा मालपोत भूमि कर गणनाको लागि तोकिने जग्गा मूल्याङ्कनको दरमा एक रूपताको लागि गाउँपालिकाको सिफारिस बमोजिम साबिक मालपोत कार्यालय हालको भूमि प्रशासन कार्यालय धादिङले तोकेको दरलाई नै कायम गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, वन तथा वातावरण सम्बन्धी नीति गाउँपालिकाभित्र रहेका सम्पूर्ण सामुदायिक वन उपभोक्ता समितिहरूलाई गाउँपालिकामा अनिवार्य रूपमा सूचीकरण गरी वन व्यवस्थापन, संरक्षण तथा सुशासनलाई थप प्रभावकारी बनाइनेछ। वन संरक्षण तथा वातावरणीय सन्तुलन कायम गर्न उत्कृष्ट योगदान पुर्याउने वन उपभोक्ता समितिलाई प्रोत्साहन तथा सम्मान गरिनेछ। वन पैदावारको अवैध कारोबार, वन फडानी, वन अतिक्रमण, डढेलो तथा वन विनाशका अन्य गतिविधिहरूलाई कडाइका साथ नियन्त्रण गरिनेछ। प्रचलित वन तथा वातावरण सम्बन्धी कानुन विपरीत कार्य गर्ने व्यक्ति वा संस्थामाथि कानुन बमोजिम आवश्यक कारबाही गरिनेछ। साथै सामुदायिक वन उपभोक्ता समितिलाई डढेलो तथा आगलागी नियन्त्रणको लागि आवश्यक आधारभूत प्रतिक्रिया सामग्री तथा उपकरण उपलब्ध गराइनेछ। वन्यजन्तुबाट कृषि बालीमा हुने क्षति न्यूनीकरण गर्न प्रभावकारी कृषकलाई राहत तथा क्षतिपूर्ति व्यवस्थापनका लागि सम्बन्धित वन कार्यालय तथा सरकारवालाहरू निकायहरूसँग समन्वय र सहकार्य गरिनेछ। विकास आयोजनाहरूलाई वातावरण मैत्री, जलवायु अनुकूल तथा दिगो विकासको सिद्धान्त अनुरूप कार्यान्वयन गरिनेछ। साथै बढ्दो सहरीकरणलाई मध्यनजर गर्दै फोहोर मैला व्यवस्थापन, वातावरणीय सुधार, सरसफाइ प्रवर्धन तथा सार्वजनिक स्थलहरूको संरक्षणको लागि समुदायमा आधारित संरचनाहरू पहिचान गरिनेछ र सार्वजनिक जग्गाको अतिक्रमण नियन्त्रण गरी व्यवस्थित बस्ती तथा पूर्वाधार विकासलाई प्राथमिकता दिइनेछ। विपद व्यवस्थापन सम्बन्धी नीति प्राकृतिक विपदको पूर्व तयारीको लागि विपद व्यवस्थापन कोष तथा आकस्मिक कोषमा आवश्यक रकम जम्मा गरी विपद पूर्व तयारी प्रतिकार्य तथा विपद उत्थानशील कार्यको विपद प्रतिकार्य योजना बनाई लागू गरिनेछ। पालिकाबाट सञ्चालन हुने योजनाहरूलाई विपद र उत्थानशील विकासको आधारमा अनुसार कार्यान्वयन गरिनेछ। वडा समुदाय तथा विद्यालय स्तरमा विपद पूर्व तयारी, सुरक्षा प्रतिकार्य र चेतनामूलक कार्यको विस्तार गरिनेछ। वडा स्तरमा गठित विपद व्यवस्थापन समिति तथा स्वयंसेवकहरूलाई आवश्यक तालिम र प्रतिकार्यमा खटिँदा प्रयोग गर्ने व्यक्तिगत सुरक्षा कवचको व्यवस्था सहित प्रभावकारी रूपमा परिचालन गरिनेछ। आन्तरिक व्यवस्थापन तथा खरिद गाउँपालिकाको जिन्सी व्यवस्थापनलाई प्रविधि मैत्री एवं पूर्ण पारदर्शी बनाउन जिन्सी श्रेष्ठता प्रणाली बारे सम्बन्धित शाखा तथा वडा कार्यालयहरूको क्षमता विकास गरिनेछ। सार्वजनिक खरिदलाई व्यवस्थित गर्न वार्षिक खरिद योजना तयार गरी लागू गरिनेछ। गाउँपालिकाको जनप्रतिनिधि एवं कर्मचारीहरूको कार्य कक्ष र आन्तरिक व्यवस्थापनको पाटोलाई सुव्यवस्थित बनाउन आन्तरिक व्यवस्थापन मापदण्ड बनाई लागू गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, न्यायिक समितितर्फ नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गठित न्यायिक समितिलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। अन्यायमा परेका महिला, दलित, अपाङ्गता भएका, ज्येष्ठ नागरिक, हिंसा पीडित तथा गरिबको रेखामुनि रहेका व्यक्ति लगायत विभिन्न वर्ग समुदायलाई कानुनी सहायता प्रदान गरिनेछ। साथै सबै निकाय तथा कार्यालयहरूसँग न्यायिक पहुँचको लागि सहजीकरण गरिनेछ। उपाध्यक्षसँग कानुनी सचेतना कार्यक्रम र का माध्यमबाट स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार न्यायिक समितिले सम्पादन गर्ने न्यायिक निरूपण सम्बन्धी व्यवस्थाको विषयमा जनस्तर र विद्यालयहरूमा सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। योग्य मेलमिलापकर्ताहरूलाई सूचीकरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। साथै प्रत्येक वडामा रहेका मेलमिलाप केन्द्रलाई थप व्यवस्थित बनाइनेछ। मेलमिलापकर्ताको लागि पुनर्ताजगी, क्षमता अभिवृद्धि तथा अभिमुखीकरण तालिम सञ्चालन गरिनेछ। अदालत र सर्वसाधारण जनता बीच वर्तमान कानुन र अदालती प्रक्रियाको बारेमा जानकारी आदान प्रदान गर्नको लागि जनतासँग अदालत कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा तथा पञ्जीकरणतर्फ सामाजिक सुरक्षा भत्ता वितरणको लागि थप पारदर्शी, प्रभावकारी, प्रविधि मैत्री तथा सेवाग्राहीमुखी बनाइनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणालीलाई डिजिटल माध्यमबाट सुदृढ गरी अभिलेख व्यवस्थापनलाई अझ व्यवस्थित गराइनेछ। 35 दिनभित्र जन्म, मृत्यु, विवाह, बसाइसराई, अन्य सम्बन्ध विच्छेद दर्तालाई 100% बनाउन जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको तथ्याङ्क नियमित अद्यावधिक तथा प्रमाणीकरण गरिनेछ। सामाजिक सुरक्षा तथा पञ्जीकरण सम्बन्धी सेवाहरूको सबै नागरिकहरूको सहज पहुँच सुनिश्चित गरिनेछ। राज्यबाट प्रदान गरिने सामाजिक सुरक्षा कार्यक्रमलाई लक्षित वर्गसम्म समयमै पुर्याइनेछ। वडा कार्यालय तथा सम्बन्धित निकायको क्षमता अभिवृद्धि गरी सेवा प्रभावलाई गुणस्तरीय बनाइनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी कानुनी व्यवस्था, निर्देशिका तथा कार्यविधिको प्रभावकारी कार्यान्वयन गरिनेछ। वैशाख 1 देखि 7 गतेसम्म सञ्चालन हुने व्यक्तिगत घटना दर्ता सप्ताह सञ्चालन निरन्तरता दिइनेछ। आदरणीय सभा सदस्यज्यूहरू, सम्मानित सभामा पेश भएका यस नीति तथा कार्यक्रमको कार्यान्वयन पश्चात गाउँपालिकाको आर्थिक, सामाजिक एवं पूर्वाधार विकासको अवस्थामा उल्लेख सुधार हुने विश्वास लिएको छु। नीति तथा कार्यक्रमको कार्यान्वयनमा जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दल, बुद्धिजीवी, उद्योगी, व्यवसायी, आम सञ्चार लगायत सम्पूर्ण आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूबाट अपेक्षित सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्दै सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। प्रस्तुत नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न सबैसँग हातेमालो गर्दै अघि बढ्नु हुनेछ भन्ने अपेक्षा गरेको छु। धन्यवाद। परशुराम खतिवडा, सिद्धलेक गाउँपालिका, 2083 असाढ 8 गते। धन्यवाद।